सम्पूर्ण जिज्ञासु र ध्यान केन्द्रित सिकारुहरूलाई यस विशेष विश्लेषणात्मक प्रस्तुतिमा हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो गहिरो विषयमा प्रवेश गर्दैछौँ जसले हाम्रो सम्पूर्ण आध्यात्मिक दृष्टिकोणलाई नै परिवर्तन गरिदिन सक्छ। र एउटा कुरा सुरुमै प्रश्न पारौं, यो कुनै सामान्य चर्चा होइन। यो पूर्णतया पण्डित श्रीराम शर्मा आचार्यद्वारा रचित मूल हिन्दी साहित्य अंतरंग के इष्टदेव की उपासना ही सार्थक एवं सच्ची साधनामा आधारित एक विस्तृत अध्ययन हो। हामी यस ईश्वरीय ग्रन्थका पानाहरू पल्टाउँदैछौँ र त्यहाँ लुकेका रहस्यहरूलाई वैज्ञानिक र तार्किक रूपमा बुझ्ने प्रयास गर्दैछौँ। त्यसैले अन्त्यसम्म साथै रहनुहोला, किनभने आज प्रस्तुत गरिने यी ज्ञानका मोतीहरूले साँच्चै नै हाम्रो साधनाको दिशा बदल्न सक्छन्।
हामी सबैको मनमा कहिले न कहिले यो प्रश्न पक्कै उठेको हुनुपर्छ, होइन र? आखिर किन त्यस्तो हुन्छ? एउटै मन्त्र, एउटै देवता र ठ्याक्कै एउटै विधि अपनाएर पनि दुई फरक व्यक्तिहरूले बिल्कुल फरक परिणाम किन प्राप्त गर्छन्? यो त एउटा चरम आध्यात्मिक विरोधाभास नै भयो नि। एकजनाले सफलताको उचाइ छुन्छ, तर अर्को व्यक्ति वर्षौंसम्म कर्मकाण्डमा अल्झिएर पनि जहाँको त्यहीँ रहन्छ। आखिर यहाँ लुकेको कुरा के हो त? के ईश्वरले भेदभाव गर्नुहुन्छ या हाम्रो बुझाइमै खोट छ?
ल, अब यसलाई अलिकति गहिरिएर हेरौँ। मूल ग्रन्थको यो भनाइले हाम्रो त्यही दुविधालाई ठ्याक्कै समातेको छ। एक व्यक्तिको उपासनाले चमत्कारिक प्रभाव उत्पन्न गर्छ भने अर्कोको प्राणहीन लाग्छ। यदि सबै कुरा बाहिरी विधिमा मात्र निर्भर हुन्थ्यो भने त नतिजा सबैको लागि एउटै हुनुपर्ने थियो नि, होइन र? तर त्यसो हुँदैन, किनकि वास्तविक रहस्य बाहिर होइन, हाम्रो भित्र लुकेको छ।
यहाँनिर हामीले आफ्नो सोच्ने तरिका नै बदल्नुपर्ने हुन्छ। समस्या देवतामा छैन, समस्या मन्त्रमा पनि छैन। रहस्य भनेको मन्त्र बदल्नु वा अर्को देवता खोज्दै हिँड्नु होइन रहेछ। मुख्य कुरा त हाम्रो आन्तरिक पात्रता, अर्थात् ग्रहण गर्न सक्ने क्षमता पो रहेछ। हेर्नुहोस् त, हिमालले मात्र बाक्लो हिउँलाई थेग्न सक्छ, किनभने त्यसमा त्यो उचाइ र दृढता छ। त्यसैगरी अलौकिक शक्तिहरूबाट लाभ लिनका लागि हामीभित्र त्यो शक्तिलाई धारण गर्ने पात्रता हुनैपर्छ।
यसलाई अझ मज्जाले बुझ्न मूल साहित्यमा दिएका यी दुईवटा सटिक उदाहरण हेरौँ। भनिएको छ, धारिलो तरवारमा टाउको काट्ने क्षमता हुन्छ, तर त्यसका लागि चलाउनेको बाहुबल र कौशल पनि आवश्यक छ। त्यस्तै आकाशमा चम्किने बिजुलीमा अथाह ऊर्जा हुन्छ, तर त्यो ऊर्जाबाट फाइदा लिन हामीलाई सही यन्त्र र तारहरूकै आवश्यकता पर्छ। शक्ति आफैमा पर्याप्त हुँदैन, त्यसलाई चलाउने र धारण गर्ने यन्त्र अर्थात् हाम्रो भित्री क्षमता पनि त्यत्तिकै बलियो हुनुपर्छ।
यो रूपक साँच्ची नै कति शक्तिशाली छ है। मुसलधारे पानी परिरहेको छ, तर हाम्रो आँगनमा भएको भाँडो जत्रो छ, पानी त त्यति नै जम्मा हुने हो नि। ईश्वरीय कृपाको वर्षा त सधैँ भइरहेकै छ, तर हाम्रो आन्तरिक भाँडो अर्थात् पात्रता जत्रो छ, प्राप्त हुने आध्यात्मिक लाभ पनि ठ्याक्कै त्यति नै हुन्छ। बन्द मुखले त अमृत पनि पिउन सक्दैन। त्यसैले हामीले आफ्नो हृदयको ढोका खोल्नै पर्छ।
त्यसै कारणले प्राचीन कालदेखि नै ब्रह्मविद्याको एउटा एकदमै कडा नियम थियो। बाहिरी देवोपासना गर्नुभन्दा अगाडि आत्म उपासना अनिवार्य मानिन्थ्यो। यो भनेको आफैलाई चिन्ने, आफ्नो मनलाई सफा गर्ने र चरित्रलाई सुधार्ने प्रक्रिया हो। जसरी एउटा शान्त तालले मात्र माथिका ताराहरूलाई स्पष्ट रूपमा प्रतिबिम्बित गर्न सक्छ, त्यसैगरी एउटा शान्त र परिष्कृत अन्तःकरणले मात्र ईश्वरीय शक्तिलाई धारण गर्न सक्छ।
यसको चुरो कुरो के हो भने हाम्रो भित्री चरित्र नै सफलताको साँचो हो। ग्रन्थले भन्छ, अध्यात्म विज्ञानको पूर्ण लाभ लिन साधकको अन्तःकरण र व्यक्तित्व जति निर्मल हुन्छ, उपासना त्यति नै सफल हुन्छ। जबसम्म हाम्रो मनभित्र ईर्ष्या, क्रोध र लोभ रहन्छ, तबसम्म जतिसुकै ठूलो मन्त्र पढे पनि त्यसको कुनै खास अर्थ हुँदैन। साधनाले हाम्रो व्यक्तित्वलाई खोलाको सफा पानी जस्तै निरन्तर निर्मल बनाइरहनुपर्छ।
हेर्नुहोस् त, कति सरल तर कति गहिरो कुरा। साहित्यको यो अर्को महत्त्वपूर्ण ज्ञान हो, धोएको लुगामा रङ सजिलै चढ्छ, मैलोमा होइन। साँच्चै हो नि, फोहोर लुगामा जतिसुकै महँगो रङ हाले पनि त्यो खुल्दैन। ईश्वरीय कृपा र आशीर्वाद त्यही आत्मामा मात्र चढ्छ जुन पहिले नै शुद्ध आचरण र पवित्र विचारले धोएर सफा भइसकेको हुन्छ। देव उपासनाको पहिलो खुड्किलो भनेकै आफ्नै व्यक्तित्वको मैलो पखाल्नु हो।
अब हामी खण्ड 1, भित्री ईश्वरीय अंश अर्थात् देव अंशको जागरणतर्फ प्रवेश गर्दैछौँ। आउनुहोस्, यो रहस्यलाई अझ नजिकबाट खोतल्ने प्रयास गरौँ।
यो मूल ग्रन्थको सायद सबैभन्दा क्रान्तिकारी विचार नै यही हो। ईश्वर कतै टाढा आकाशमा बसेर हामीलाई रिमोटले चलाइरहनु भएको छैन।
साहित्यले स्पष्ट रूपमा भनेको छ, दिव्य सत्ताहरूले हरेक मानिसभित्र आफ्नो एक एक अंश स्थापित गरेका छन्। हरेक मानिसभित्र त्यो देव अंश पहिले नै जडान गरिएको छ। त्यसैले हामीले बाहिर खोज्नुभन्दा पहिले आफूभित्रै रहेको त्यो प्रज्वलित ईश्वरीय प्रतिनिधिलाई चिन्नु एकदमै जरुरी छ।
यहाँनिर दुईवटा ठ्याक्कै उल्टो अवस्थाहरूको तुलना गरिएको छ। एउटा साधक जसले आफ्नो राम्रो चरित्र र निष्ठाले भित्री देव अंशलाई पोषण दिन्छ, उसको भित्री देवता अत्यन्त शक्तिशाली हुन्छ। तर जसको भित्र कुनै आत्मिक विशेषता नै छैन, उसको अवस्था के हुन्छ त? ग्रन्थ भन्छ, पोषणको अभावमा भोको, नाङ्गो, रोगी र दुर्बल हुनेछ। अब आफै विचार गरौँ त, थला परेको र भोको देवताले हाम्रो प्रार्थना सुनेर के नै वरदान दिन सक्ला र?
यसलाई ऐतिहासिक प्रमाणबाट हेरौं। रामकृष्ण परमहंसको भित्र रहेको कालीको अंश यति पुष्ट र शक्तिशाली थियो कि त्यसले विवेकानन्दलाई आत्मशक्ति दिएर विश्वविख्यात महामानव नै बनायो। तर बाहिरी जादुगरीमा मात्र विश्वास गर्ने सामान्य तान्त्रिकहरूको भित्री देवता एकदम कमजोर हुन्छ। उनीहरू त्यही कालीको नाम जपेर पनि सामान्य झारफुक मात्र गर्न सक्छन्। देवता एउटै हो, तर भित्री सामर्थ्यमा आकाश जमिनको फरक छ नि।
अब विशिष्ट देवताहरूको कुरा गरौँ। आचार्यजीको साहित्यले स्पष्ट भन्छ, हरेकको मस्तिष्कमा गणेश विद्यमान छन्। यसको मतलब के हो भने जसले अध्ययन र चिन्तनको माध्यमबाट आफ्नो बुद्धिलाई तिखार्छ, उसले वास्तवमा आफ्नो भित्री गणेशलाई नै बलियो बनाइरहेको हुन्छ। अनि त्यही व्यक्ति पछि गएर विद्वान बन्छ। केवल बाहिर लड्डु चढाएर मात्र हुँदैन, बुद्धिको साधना अनिवार्य छ। त्यस्तै गरी हनुमानजी हाम्रो पाखुरामा, हाम्रो शारीरिक क्षमतामा निवास गर्नुहुन्छ। जसले नियमित व्यायाम गर्छ, आफ्नो जीवनमा संयम र अनुशासन ल्याउँछ, उसले मात्र आफ्नो भित्री हनुमानलाई पुष्ट गर्छ। अस्वस्थ जीवनशैली जिउनेले जतिसुकै हनुमान चालिसा पढे पनि उसको भित्री कमजोर हनुमानले उसलाई बलियो बनाउन सक्दैन। यो कुरा एकदमै प्रष्ट छ। अब हामी अन्तिम खण्डमा छौँ, साँचो उपासनाको विज्ञान। यो जादुगरीभन्दा धेरै माथिको कुरा हो।
लेखकले प्रष्ट शब्दमा भन्नुभएको छ, उपासना एक सर्वाङ्गपूर्ण विज्ञान हो। अध्यात्मविद्यालाई एउटा समग्र साइन्स नै भन्नुपर्छ। जसरी भौतिक विज्ञानमा कारण र प्रभावको नियम लागू हुन्छ, अध्यात्ममा पनि त्यस्तै नियमहरू हुन्छन्। जस्तो बिउ रोपिन्छ, त्यस्तै फल पाइन्छ। यो कुनै अन्धविश्वास वा भाग्यको खेल होइन, यो विशुद्ध विज्ञान हो। यहाँनिर समाजको एउटा ठूलो भ्रम तोडिएको छ। साहित्यले स्पष्ट रूपमा भनेको छ, बाल बुद्धि र हतार गर्नेहरूले उपासनालाई जादुगरी जस्तो मानेर चल्छन्। धेरै मानिसहरू भगवानलाई एउटा भेन्डिङ मसिन जस्तो मान्छन्। यताबाट थोरै पूजाको सिक्का हाल्यो, उताबाट वरदान झर्यो। तर साँचो अध्यात्ममा त्यस्ता कुनै जादुगरी सर्टकटहरू हुँदैनन्। यो त पूर्णतया अपरिपक्वता हो।
त्यसो भए सही तरिका के हो त? यहाँ दुईवटा प्रष्ट चरणहरू दिएका छन्। पहिलो काम भनेको आफ्नो अन्तःकरणमा रहेको इष्टदेवलाई सम्हाल्ने, अर्थात् आफ्नो भित्री चरित्रलाई बलियो बनाउने। अनि यो पहिलो उद्देश्य पूरा गरेपछि मात्र मन्त्र, जप र बाहिरी उपासनाको दोस्रो कदम चाल्ने। पहिले जरा बलियो बनाउनुपर्छ, अनि मात्र फूल फुल्ने आशा गर्न सकिन्छ, होइन र?
यदि यो वैज्ञानिक क्रमलाई ठीकसँग पालना गर्ने हो भने साहित्यले हामीलाई एउटा ठूलो आश्वासन दिन्छ। त्यसो गरेको भए निस्सन्देह हरेक उपासकलाई आशाजनक सफलता मिल्ने थियो, यसमा कुनै शङ्का नै छैन। विधि र विधानले त्यतिबेला मात्र 100% काम गर्छ जतिबेला हाम्रो भित्री पात्रता त्यो चमत्कारी ऊर्जालाई थाम्न सक्ने स्तरको हुन्छ।
अब अन्त्यमा एउटा गहिरो प्रश्न आफैलाई सोधौं। के हामी ईश्वरीय कृपा प्राप्त गर्न आफ्नो भाँडो अर्थात् पात्रता माझ्दैछौँ कि बिना कुनै भित्री तयारी आकाशबाट पानी परोस् भनेर मात्र हात फैलाएर बसिरहेका छौँ? साँचो उपासनाको सुरुवात सधैँ आफूभित्रबाटै हुन्छ। आउनुहोस्, यी कुराहरू मनन गरौँ र हाम्रो आध्यात्मिक यात्रालाई एउटा नयाँ र वैज्ञानिक दिशा दिउँ। यहाँहरूसँग यो अध्ययन बाँड्न पाउँदा खुसी लाग्यो। नमस्कार।